विराटनगरको सिंगिया नदी किनारामा विगत 8 महिनादेखि नियमित सञ्चालन हुँदै आएको सिंगिया आरती आयोजक समितिले महिला धार्मिक हाजिरीजवाफ प्रतियोगिता आयोजना गरेको छ। परोपकार घाट परिसरमा रहेको सभा हलमा आयोजित उक्त प्रतियोगितामा विराटनगरका 30 महिला समूहको उत्साहजनक सहभागिता रहने अपेक्षा गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
धार्मिक कार्यक्रमहरू धेरै आयोजना हुँदै आए पनि यसरी विराटनगरमा धार्मिक हाजिरीजवाफ प्रतियोगिता आयोजना गरिएको यो पहिलो पटक भएको आयोजकको दावी छ। शुक्रबार आयोजित कार्यक्रममा प्रमुख अतिथि विराटनगर महानगरपालिकाकी उपप्रमुख शिल्पा निराला कार्की महिलाहरूको उत्साहपूर्ण सहभागिताप्रति खुसी व्यक्त गर्दै महानगरपालिकाले आगामी दिनमा धार्मिक सामग्री तथा कार्यक्रमहरूका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। आयोजक समितिका संरक्षक शङ्कर खरेलका अनुसार धार्मिक जागरणका लागि विराटनगरका विभिन्न भजन समूहलाई एकीकृत गरी पहिलो पटक धार्मिक हाजिरीजवाफ आयोजना गरिएको हो।
यो परमार्थ सिंगी आरती जसले हरेक शुक्रबार विराटनगर एक पोखरियामा आरती कार्यक्रम गर्दै आएको छ, त्यसले धार्मिक जागरणको लागि केही गरौँ भनेर विराटनगरका 30 भन्दा बढी चाहिँ भजन समूहहरूलाई सहभागी गराएर धार्मिक क्विज प्रतियोगिता आयोजना गरिएको।
समूह एकले 10 अङ्क प्राप्त गरेर पहिलो प्रश्नको सही उत्तर दिएको अवस्था छ। अब हामी समूह दुईतर्फमा।
यो सम्भवतः पहिलो पटक यस्तो आयोजना भएको छ, क्विज एउटा विधागत रूपमा धार्मिक क्षेत्र मात्र छुट्याएर। र यो आयोजनामा विजयी हुनेहरूलाई पनि हामीले धार्मिक सामानहरू नै उपलब्ध गराउनेछौँ र यो जम्मा 3 दिन हुनेछ। रामनवमीको दिन यसलाई पुरस्कार वितरण गरेर कार्यक्रमको समापन गरिन्छ।
हजुर, अब नियमकै कुरा गर्दाखेरि
प्रतियोगिता चैत 15 गतेदेखि सुरु भई चैत 24 गते रामनवमीको अवसरमा समापन गरिनेछ। विजेता टोलीलाई धार्मिक सामग्री पुरस्कार स्वरूप प्रदान गरिने उनले जानकारी दिए। कार्यक्रमको महत्त्वबारे वडा नम्बर 1 का वडा अध्यक्ष काजीबहादुर बस्नेतले यसलाई नयाँ आयामको रूपमा लिएको बताए। उनले यस क्षेत्रलाई धार्मिक क्षेत्रको रूपमा विकास गर्दै लैजाने उद्देश्य राखिएको उल्लेख गरे।
हाम्रो कार्यक्रम एउटा नयाँ आयामिक रूपमा चाहिँ हामीले लिएका छौँ।
रावण कसको भक्त थिए? समय सुरु भइसक्यो।
यो हामीले यहाँ चाहिँ यो वार्ड नम्बर 1 मा विराटनगर महानगरपालिका वार्ड नम्बर 1 को यो परोपकार घाटमा धार्मिक स्थलको रूपमा अगाडि बढाउने क्रममा यहाँ हामीले चाहिँ यो आरतीको जुन सुरुवात गऱ्यौँ, त्यो सुरुवातसँगै यो आरतीको जुन समिति छ, यो समितिले चाहिँ के गर्यो भने नयाँ नयाँ कार्यक्रमहरूको आयोजना गरेर नयाँ नयाँ चाहिँ मान्छेहरूलाई चाहिँ यहाँ लिएर आउने, प्रतिष्ठित मान्छेहरूलाई लिएर आउने, यसको बारेमा चाहिँ नि व्याख्या गर्ने, यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई अगाडि बढाउनको निम्ति यो सिंगे आरती समिति जो छ त्यसमाथि पनि विशेष त हाम्रो पत्रकार श्री शङ्कर खरेलज्यूको जुन चाहिँ एउटा सोच छ त्यसलाई ध्यानमा राखेर यसलाई अगाडि बढाएको छ र यो कार्यक्रम अगाडि बढाउनको निम्ति विराटनगर महानगरपालिका वार्ड नम्बर 1 ले पनि भरमद्दुर सहयोग गरेको छ र यस्ता खालका कार्यक्रमले एक आपसमा
शिवलिङ्ग ठिक, सही उत्तर। समूह दुईले सही उत्तर दिएर 10 अङ्क प्राप्त गरेको अवस्था छ। अब प्रश्न सोधिनेछ समूह 3, अर्थात् समूह 3 राधा कृष्ण 3 1, 3 1 भनेको वार्ड नम्बर है। वार्ड नम्बर हामीले बोर्डको लागि त्यहाँ 3 1 4 यसरी लेखेका छौँ। राधा कृष्ण 3 1। 5 नम्बर। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। अरूले अरू समूहले पनि ध्यान दिनु होला र प्रश्न सुनिसकेपछि मुक्तको लागि तयार भएर बसिदिनु होला। प्रश्न 5 भएर आउँछ कि भनेर तयार भएर पनि बसिदिनु हुनेछ भने समय हामीले छिटो छिटो अगाडि बढ्न सजिलो हुन्छ।
महिलाहरूको बिचमा पनि आत्मीयता होइन ल्याउने, एक आपसमा चिन्जान गराउने, एक आपसमा आत्मीयताको भावना बढाउने र यसले आगामी दिनहरूमा ठुल्ठुला कार्यक्रमहरूको निम्ति पनि यो सहायक रूपमा अगाडि बढ्न सक्छ भन्ने मैले विश्वास गरेको छु।
5 नम्बर भन्नुभएको छैन, ध्यान दिएर सुन्नु होला। आमाको मुख हेर्ने माता तीर्थ औँसी कुन महिनाको कुन पक्ष कुन तिथिमा पर्छ?
यस प्रकारको प्रतियोगिताले धार्मिक जागरणमा टेवा पुग्नुका साथै समाजमा सद्भाव र एकता स्थापित गर्न मद्दत पुग्ने विश्वास लिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।